कमरेड गीता बन्जाडे आज हामी माझ बिदाउनु भएको एक वर्ष पुग्दैछ र मान्छे जन्मिने र मर्ने यो शाश्वत नियम भए तापनि यसलाई भुल्न निकै कठिन पर्दछ र निकै सङ्घर्ष गर्नु पर्दछ र त्यो कुरो हाम्रो कमरेड नरेन्द्र बन्जाडेले यो एक वर्षमा भोग्नु भएको छ। र मान्छे जन्मको अर्थ के रहन्छ त भन्दाखेरि उसले जीवनमा यो समाजलाई, राष्ट्रलाई के दियो भन्ने कुराले उसको जन्मको अर्थ राख्दछ। हाम्रो कमरेड गीता बन्जाडेले हाम्रो पार्टीका सचिव कमरेड नरेन्द्र बन्जाडेलाई राजनीतिक रूपमा यहाँसम्म ल्याइपुर्याउन, आर्थिक रूपमा यहाँसम्म ल्याइपुर्याउन, सामाजिक रूपमा उहाँलाई स्थापित गर्न र सांस्कृतिक रूपान्तरमा उहाँको निकै महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँको भूमिकालाई हामी आज स्मरण गर्दैछौँ। र यस सभामा उपस्थित हाम्रो महान तथा गौरवशाली पार्टीका टिबिएम कमरेड, त्यसै गरी पोलिट ब्युरोका कमरेडहरू, सिसिएम कमरेडहरू, अखिल नेपाल जनसांस्कृतिक महासंघका महासचिव कमरेड, बेजमोका केन्द्रीय सदस्य कमरेड, जिल्ला अध्यक्ष कमरेड, हाम्रो पार्टीका जिल्ला सदस्य कमरेडहरू, कमरेड गीता बन्जाडेका इष्टमित्र बन्धु बान्धव र विभिन्न पार्टीबाट उपस्थित कमरेड सरहरू, त्यसै गरी हाम्रा विद्यालय छिमेकी विद्यालयका प्रधानाचार्य र शङ्कराचार्य सरहरू र आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा म हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिल्ला समिति दाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
ल्याउनुहोस् ल्याउनुहोस्।
आजका प्रमुख अतिथि तथा यस सभामा, स्मृति सभामा उपस्थित सबैमा म यहाँहरूलाई अब सर्वप्रथम त यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन, यो सभाको स्मृति सभाको अध्यक्षता गरिदिनु हुन हाम्रो दाङ जिल्ला पार्टीका सचिव कमरेड नरेन्द्र बन्जाडेलाई आजको यो स्मृति सभाको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई यो स्मृति सभाको अध्यक्षता ग्रहण गर्दै र उहाँको कमरेड गीता बन्जाडेको योगदान र उहाँको संक्षिप्त जीवनी माथि प्रकाश पारिदिन म अध्यक्ष कमरेडलाई हार्दिक अनुरोध गर्छु। आजको सभा अध्यक्ष।
धन्यवाद सञ्चालक कमरेड। हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिको आयोजनामा वार्षिक गीता स्मृति सभा को वार्षिक सभामा उपस्थित हाम्रो गौरवशाली पार्टीका पिबिएम तथा सिसिएम कमरेडहरू, उपस्थित पार्टीका विभिन्न तहमा जिम्मेवारी सम्हाल्नुभएका सहयोद्धा कमरेडहरू, हाम्रो घर परिवार, नाता कुटुम्बहरू, विद्यालयका आउनुभएका शिक्षक प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू सबैमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। आज हामी विशेष गरी एउटा दुःखको घडीमा पनि एउटा सभा गर्न गइरहेका छौँ। हाम्रो पार्टीको सदस्य कमरेड गीता बन्जाडेको आज वार्षिक सभामा हामी उपस्थित भएका छौँ। यसै सिलसिलामा मैले गीता बन्जाडेको तथा हाम्रो घर परिवारको संक्षिप्त परिचय तथा जीवनी अवगत गराउन अनुमति माग्दछु। 2028 साल फागुन 28 गते आमा मायादेवी थापा र बुवा वीरबहादुर थापाको जेठी सुपुत्रीको नाममा जन्म भएको थियो। उहाँको बाल्यकाल पञ्चायती व्यवस्था बिजुली गाउँ पञ्चायतको वार्ड नम्बर 3 चिउरापानीमा बाल्यकाल बित्यो। त्यति बेला महिलाहरूलाई पढाइको चाहिँ त्यति महत्त्व दिँदैन थियो। त्यसै सिलसिलामा प्राथमिक शिक्षा हासिल गर्दै वनका कुना काप्चा पाखा पखेरामा जीविका गर्दै आउनुभएको कुरा मैले अवगत गराउन चाहन्छु। त्यसै सिलसिलामा म ढाकाबाङ गाउँ पञ्चायत वार्ड नम्बर 9 निवासी तिलकबहादुर बन्जाडे र आमा निमादेवी बन्जाडेको चौथो सुपुत्रको रूपमा जन्म भएको म नरेन्द्र बन्जाडेसँग उहाँको 2046 साल फागुन 26 गते परम्परागत माघी विवाह बन्धनमा हामी बाँधिएका थियौँ। मैले सानैदेखि राजनीतिमा चासो लिने क्रममा 2036 सालको विद्यार्थी आन्दोलनबाट उत्पन्न देशको परिस्थितिबाट पञ्चायतकालकै
हजुर, अहिले नरेन दाई बोल्नु लाग्नु भएको छ, पछि गरौँला है।
राणा पञ्चायत शासकले विद्यार्थीहरूलाई आफ्नो स्वतन्त्र युनियन खोल्न दिए पश्चात मैले जनता माध्यमिक विद्यालय बिजुली चिउरापानीबाट कक्षा 7 मा पढ्दाखेरि अनेरा सोभियुको इकाइ समितिको सदस्यता प्राप्त गरेको थिएँ। त्यसै सिलसिलामा मैले मेरा अनुभव, मेरो राजनीतिक चासो, मेरो परिवर्तनप्रतिको चासोले गर्दै राजनीतिक जीवन विद्यार्थीकाल बिताउँदै 2041 सालमा अबा नेवी सङ्घको बनारसबाट इकाइ समितिको सदस्य हुँदै विद्यार्थीको राजनीति अग्रसर पार्ने सो अवसर पाएको थिएँ। त्यसै सिलसिलामा 2046 सालमा विवाहको हाम्रो घर परिवारबाट अब विवाह गर्नु पर्यो, उमेर पनि भयो भन्दै हाम्रो त्यस समयको पनि परिस्थिति अनुसार हाम्रो बुवा आदरणीय दाजी फर्सबहादुर बन्जाडे लगायत र उहाँको परिवारबाट संयुक्त सरसल्लाहबाट 2046 साल वैशाख 28 गते हाम्रो विवाह भएको थियो। त्यसै सिलसिलामा हामी विवाह बन्धनमा बाँधिएदेखि गीताले मलाई चाहिँ एउटा राजनीतिक यात्रीको रूपमा सम्झेर मलाई कुनै पनि राजनीतिक सङ्घ सङ्गठनमा अभियानमा कतै पनि नरोकिकन हुन्छ, तपाईँले मेहनत गर्नुपर्छ, मेहनत गरेपछि एक दिन परिवर्तन चाहिँ सफल भइन्छ, ठाउँमा पुग्न सकिन्छ, उद्देश्य हाम्रा पुरा हुन्छन्। तपाईँले घरायसी भन्दा पनि तपाईँको जीवनमा चाहिँ राजनीतिको चासो छ भने जति सक्यो राजनीति गर्नुहोस्। तर राजनीति यस्तो गर्नुहोस् कि सधैँभरि सत्यको लागि चाहिँ एक्लै भए पनि लड्दै जानुहोस्, मेरो साथ सहयोग रहनेछ। मैले कुनै पनि परिवारका चाहिँ कामकाजमा मैले अवरोध गर्ने छैन। र मान्छे चाहिँ जन्मेपछि हामी श्रमिक हौँ, श्रमदेखि कहिल्यै पनि चाहिँ डराउनु हुँदैन। मेहनत गरेपछि मेहनतको फल चाहिँ हामीले अवश्य पाउनेछौँ भन्ने गीताको एउटा धारणा थियो, एउटा सपना थियो। त्यस्तै सिलसिलामा मैले राजनीतिको बाट अगाडि बढ्दै जाँदाखेरि 2055 सालमा तीन ताकको मसाल अथवा जनमोर्चाको र यो चाहिँ सशक्त यो माओवादी जनयुद्धको बीचमा चाहिँ अब द्वन्द्व हुँदै सर्कँदै जाँदाखेरि एउटा त्यस्तो समय जन्मियो कि जुन समयले मलाई चाहिँ माओवादी जनयुद्धमा होम्यो 2055 सालमा, तत्पश्चात पनि मैले चाहिँ त्यहाँ गीताको र मेरो संयुक्त घरायसी समस्या समाधान गर्दै राजनीति र पार्टीप्रति दृढ रहँदै म अगाडि बढ्ने जुन अवसर गीताबाट मलाई प्राप्त भएको थियो, त्यो समयले सानी गर्दाखेरि हामीले 31 वर्षसम्म सहयात्री भएर काम गर्यौं। राजनीति अथवा घरायसी सबै काममा उहाँबाट मैले सम्पूर्ण सहयोग पाएँ। बरु अहिले अचम्म लाग्छ, अहिले एक वर्ष भयो मैले जति पार्टीलाई, सङ्गठनलाई, समाजलाई त्यति समय दिन सक्थेँ, त्यति नसक्ने अवस्थामा पनि अहिले समय त्यस्तो मलाई चाहिँ बाध्यात्मक परिस्थितिमा चाहिँ परिणत गरेको छ। र पनि उहाँले कहिल्यै पनि मलाई कुनै पनि काममा अवरोध चाहिँ गर्नु भएन। चाहे गाउँ छरेको एकपल्ट मलाई याद आउँछ, 2046 सालमा मसालको एउटा केन्द्रीय चाहिँ एउटा प्रशिक्षण कार्यक्रम थियो, सायद शशिधर भण्डारीज्यूलाई थाहा होला, दुर्बाङमा राष्ट्रिय प्रशिक्षण थियो। त्यसमा मैले हाम्रो लगभग एक बिघा जग्गामा मल र चाहिँ बिउ छरेर म जोत्न गएको थिएँ र मलाई सुटुक्क समाचार आयो, तपाईँ त अब यस्तो यस्तो परिस्थिति छ अरे, तपाईँ त दुर्बाङ जानुपर्ने भयो भनेर म खोलैबाट गएँ। त्यो गहुँ र बिउ छरेको मेरो छोडेर गोरु घर पठाइदिएँ र पनि उहाँबाट कुनै पनि अवरोध चाहिँ भएन। हो, पार्टीले खटाउँछ भने हामी पार्टीका सिपाही हौँ, हामी जसमा पनि हामी पुग्न सक्नुपर्छ, पुग्नुभयो धन्यवाद, यहाँको घरको काम म जसरी पनि म सम्हाल्छु भन्ने सम्मका मलाई चाहिँ एउटा आँट हिम्मत दिनुभएको थियो। र पनि यही 2078 साल वैशाख 22 गते म चाहिँ हाम्रो घरकै आमाको चाहिँ देवावसान भएको थियो। त्यसै सिलसिलामा म चाहिँ अब त्यस काममा खटिँदा खटिँदै पनि उहाँलाई ज्वरो आयो। अनि पछि चाहिँ अब घर म आउँदाखेरि ज्वरो आएको थियो। ज्वरो आउँदाखेरि अब चाहिँ म आएँ, ठिक होला भन्ने भयो। त्यसपछि दबाई सबै गरिदियो। तर अर्को दिन फेरि मलाई पनि कोभिडले भेटायो। हामी 22 गते नै गएर PCR गरायौँ। 23 गते हाम्रो रिपोर्ट आयो। रिपोर्ट दुईजनाको चाहिँ पोजिटिभ आयो। हामीले 3 ताका चाहिँ अब कोभिडको महामारी थियो, त्यस बेला बेड हस्पिटलमा कहीँ पनि पाइएन। मैले काठमाडौँ पनि फोन गरेँ, चितवन फोन गरेँ, भैरवा फोन गरेँ, साथीहरूको पार्टीका साथीहरूको सबैको सहयोगबाट, हाम्रो परिवारका हाम्रा दाजुहरूको सहयोगबाट हामीले कता कता एउटा चाहिँ सिट एउटा चाहिँ भरतपुरमा पुरानो मेडिकलमा एउटा बेड चाहिँ को व्यवस्था मिलायौँ र त्यहाँ लगेर चाहिँ उपचारका क्रममा 2048 साल वैशाख 25 गतेको राति गीता मबाट चाहिँ भौतिक रूपमा टाढिनु भयो, नफर्किने गरी। र पनि त्यस समयमा पनि मलाई हाम्रो पार्टीका महासचिव कमरेड लगायतका विभिन्न थाहा पाउनुहुने हाम्रा PBM स्थायी समिति सदस्य सम्पूर्ण कमरेडहरूबाट चाहिँ सहयोग, सुझाव, सल्लाह सब मिल्यो र मैले चाहिँ उहीँ चितवनमै चाहिँ दाह संस्कार गरेर फर्केर आएँ। त्यसै सिलसिलामा उहाँको विचारलाई मनोनयन गर्दै मैले एउटा अठोट गरेको थिएँ। हामीले पहिले पनि सल्लाह गरेका थियौँ, हामी सामाजिक कार्यकर्ता हौँ, हामी व्यक्तिगत चाहिँ घरायसीलाई मात्रै नभएर समाज निर्माण र समाज रूपान्तरणको दिशामा सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने दृढ विश्वासका साथ अगाडि बढिरहेको चाहिँ म अवगत गराउँदै त्यस उनैको गीताको सपनाको लागि मैले एउटा सानो घरेलुको एउटा चाहिँ टुक्रामा एउटा चाहिँ सार्वजनिक भवन निर्माण गर्ने र त्यसको नाम चाहिँ गीता स्मृति सभा हल राख्ने उद्घोष गरेको छु। यसमा हाम्रा उपस्थित हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य तथा CCM कमरेडहरू लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, विद्यालय, विभिन्न भाइचारा पार्टीका मित्रहरू सबैको सहयोग, सुझाव, समर्थनमा मैले त्यो भवन निर्माण गरेर 2080 साल वैशाख 25 गते तथा गीता दोस्रो गीता स्मृति सभा हलको उद्घाटन गर्ने मेरो जुन आकांक्षा छ, त्यो आकांक्षामा उपस्थित हाम्रा पार्टीका कमरेड साथीहरू, सहयोद्धा मित्रहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, विद्यालयका प्रतिनिधि सरहरू सबैले आफ्नो तौरबाट सहयोग गरेर मेरो जो एउटा सार्वजनिक हल निर्माण गर्ने जुन उद्घोष छ, सपना छ, त्यसलाई साकार पारिदिनुको लागि सबैमा विनम्र अनुरोध गर्दै मैले आजको यो गीता बन्जाडेको जीवनी तथा मैले यस सभाको अध्यक्षता ग्रहण गर्दै उद्घोषक कमरेडलाई कार्यक्रम अगाडि बढाउनको लागि अनुमति प्रदान गर्दछु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब म अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। अब सबभन्दा पहिले म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेड केबी गुरुङलाई म आजको यस सभामा प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गौरवशाली पार्टीका पोलिट ब्युरो सदस्य कमरेड धनेश्वर पौडेललाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल जनसांस्कृतिक महासंघका महासचिव कमरेड हिरामणि दुखीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देजमौका केन्द्रीय सदस्य कमरेड एम बहादुर शाहलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देजमौ दाङका जिल्ला अध्यक्ष कमरेड ईश्वरी गैरीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका केन्द्रीय सदस्य सुशीला आचार्यलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका केन्द्रीय समन्वय समितिका सदस्य शशिधर भण्डारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनपत्रकार सङ्घ दाङका जिल्ला अध्यक्ष हेमन्त प्रकाश कोइलीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका 3 नम्बर वडा कमिटी अध्यक्ष सुमन रोकालाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मावि डाँडागाउँ गौलीका पूर्व प्रधानाध्यापक सतीश कुमार आचार्यलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रधानाध्यापक त्यसपछि म नेकपाका प्रतिनिधि विकास ओलीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका जिल्ला समन्वय समितिका सदस्य बसन्त अधिकारीलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी हाम्रो परिवारका ज्येष्ठ सदस्य दाजु लालचन्द बन्जाडेलाई परिवारको तर्फबाट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाजु टङ्कबहादुर बन्जाडेलाई म आसन गर्दछु। तानबहादुर बन्जाडेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मावि झिङ्गी बन्जाडीका सर गिरिराज लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाँफे सामुदायिक वनका अध्यक्ष फर्सबहादुर नेपालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म नाम छुटेका जो विशिष्ट पाहुनाहरू हुनुहुन्छ उहाँहरू लगायत सबै सहायक प्रधान अध्यापक विष्णु विष्णु पौडेल सरलाई आसन ग्रहणलाई विष्णु खनाल, सरी। त्यसै गरी मावि डाँडागाउँ गोबरीका प्राध्यापक डोमाकान्त अधिकारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म सबैमा नाम छुटेका सबैमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले म 2028 साल भदौ 18 गते जन्म भई नरेन्द्र बन्जाडे सरको जीवन सङ्गिनीको रूपमा रही नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति नेपाली समाज रूपान्तरणका लागि पुर्याउनु भएको योगदान पुर्याउनु हुने कमरेड गीता बन्जाडेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, भद्र व्यक्तित्वहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, सरहरू, महिला दिदीबहिनीहरू र परिवारका सदस्यहरू सम्पूर्णमा माल्यार्पणको लागि अनुरोध गर्दै छुटेछ। आमा यस कार्यक्रममा अतिथि आसनको लागि आसन ग्रहणको लागि निमादेवी बन्जाडे आमालाई आजको यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद, आभार व्यक्त गर्दछु।
पहिला श्रद्धाञ्जली गरौँ, त्यसपछि।
अब म कार्यक्रमलाई अगाडि बढाउनुको लागि अध्यक्षको अनुमति अनुसार अब श्रद्धाञ्जली कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो गीता, कमरेड गीता बन्जाडे जो 2078 साल वैशाख 25 गते कोभिडको कारणले उपचारकै क्रममा चितवनमा उहाँको दिगम्बर भएको थियो र उहाँको योगदानलाई स्मरण गर्दै सबैले आफ्नो स्थानबाट उठेर गीता बन्जाडेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु हुन प्रमुख अतिथि लगायत सम्पूर्ण सबैमा म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब श्रद्धाञ्जली पछि माल्यार्पण तथा अभिरार्पणको लागि म अतिथि कमरेड लगायत सम्पूर्ण सबैमा म हार्दिक अनुरोध गर्दछु।
म त्यसपछि मन्तव्यको श्रद्धाञ्जली मन्तव्यको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो महाजनता गणतान्त्रिक पार्टी नेपाल गणतान्त्रिक क्रान्तिकारी माओवादीका प्रदेश सदस्य कमरेड माधव खनाल सर आइपुग्नु भएको छ। केन्द्रीय सल्लाहकार सदस्य कमरेड माधव खनाल आइपुग्नु भएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कमरेड माधव, धन्यवाद। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेकपाका तुलसीपुर नगर नेपाल क्रान्तिकारी माओवादीका तथा देदमोदाङका अध्यक्ष कमरेड ईश्वरी गैरेलाई म स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमरेड ईश्वरी गैरे।
धन्यवाद। कार्यक्रम सञ्चालक कामरेड गीता स्मृति सभा अध्यक्ष कमरेड, ड्यासमा आसीन अतिथि कमरेडहरू र आजको यस स्मृति सभामा उपस्थित हुनुभएका पार्टी आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू र बन्जाडे परिवारका आफन्तजनहरूमा सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिको सचिवालय सदस्य एवं देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। साँच्चै नै हामीले आजैका दिन ठिक एक वर्ष पहिला हामीले गीता भाउजूलाई गुमाएका थियौँ। त्यो घडी यस्तो सङ्गीनपूर्ण घडी।